दरवाजा खोलो। हो। सो अहिले चाहिँ हामी चाहिँ V612 ए च्याम्पियन होइन, तर कहाँको च्याम्पियन तपाईँ?
V60। हजुर, विराटनगर।
विराटनगरको तपाईँ च्याम्पियन, के को च्याम्पियन तपाईँ?
हजुर हजुर हजुर। मेरो चाहिँ ब्रुइङको यही फिल्टर कफी नै।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आजको भ्लगमा चाहिँ म कहाँ आएको छु भने म चाहिँ चितवनको चाहिँ अहिले कफी ओक्लक भन्ने ठाउँमा आएको छु। हुन त म यहाँ पहिले पनि आइरहेको नै हो होइन। अनि तपाईँहरूले चाहिँ आज मेरो भ्लगमा चाहिँ के देखाउन आँटेको भने आज म कफी ओक्लकमा आएर चाहिँ मैले लगातार 2 वर्षदेखिको लिएर 3 वर्ष जति नै भइसक्यो म आएको लगातार होइन। सो फर्स्ट टाइम चाहिँ म ह्याप्पी दाईसँग आएको थिएँ, दाई चाहिँ यहाँ हुनुहुन्छ है त, उहाँसँग आएको थिएँ। तर मलाई यहाँको चाहिँ यहाँ त्यतिखेर चाहिँ यस्तो धेरै इस्टाब्लिस थिएन, जस्ट अहिले नर्मल गरिराख्नु भएको थियो। तर आँखाको अगाडि हेर्दा हेर्दै हेर्दा हेर्दै यहाँको दाईसँग पनि मेरो कुरा भयो। अनि कुरा हुँदा हुँदै यहाँको ग्रोथ र त्यो एउटा कफी लभरले चाहिँ गरेको कुराहरू र यसलाई चाहिँ कसरी चाहिँ बढाइरहेछ है त, एक्सटेन्स र बढाइरहेछ। र उहाँले चाहिँ अर्को मलाई एउटा मेन कुरा लागेको भनेको चाहिँ के हो भने उहाँले चाहिँ बढाउनु मात्र होइन, सबैलाई समेटेर एउटा टिम बनाएर एउटा सानोदेखिको लिएर यसको फ्रेन्चाइजीदेखिको लिएर पार्टनर्स टिम बनाएर चाहिँ अहिले चाहिँ पहिले यहाँ दुईजनाबाट सुरु भएको कुरा अहिले चाहिँ 40-45 पनि होइन 55जना चाहिँ मान्छेहरू चाहिँ अहिले चाहिँ टिम बनाएर चाहिँ दाइले चाहिँ अल ओभर चितवनमा चाहिँ अहिले चाहिँ दबदबा गरिसक्नु भएको छ है साथीहरू। र आज हामी चाहिँ कसरी तपाईँले दबदबा गर्नुभयो र मेरो फेभरेट खानेकुरा मतलब कफीमा चाहिँ कुन मनपर्छ भन्दाखेरि मान्छेहरूले भन्छन् अमेरिकानो भन्छन्, चिया भन्छन्। मलाई चिया पनि मनपर्छ, तर मैले अरूलाई अभोइड त गर्दिनँ। तर के हुन्छ भने मलाई एउटा कफीमा चाहिँ एउटा V60 भन्ने कुरा चाहिँ मलाई त्यो चाहिँ मलाई मनपर्छ है। त्यो सबै ठाउँमा त पाउँदैन, तर कफी ओक्लकमा चाहिँ मैले पहिले खाएको थिएँ र त्यो ओहो त्यो चाहिँ मिठो रहेछ, यसलाई चाहिँ मैले खानुपर्छ है त भनेर चाहिँ मैले जस्ट खाएँ। अनि यो कसरी बन्छ भनेर चाहिँ मैले चाहिँ मलाई त थाहा छ साथीहरू, तर तपाईँहरूलाई थाहा नहुन सक्छ। सो तपाईँहरूलाई चाहिँ आजको हाम्रो कम्युनिकेसनमा चाहिँ के हुन्छ भने दाइले चाहिँ के गरिराख्नु भएको छ अनि मेनली चाहिँ एउटा मलाई मन परेको कुरा भनेको चाहिँ पार्टनर्स बनाएर बिजनेस बनाएर पैसा कमाउने मात्र होइन, र दाइले चाहिँ के गरिराख्नु भएको छ भने जुन चाहिँ एउटा कृषकहरू हुन्छ नि, जुन चाहिँ 1 केजी 2 केजी 5वटा बोट हालेर चाहिँ उनीहरूले चाहिँ हुन्छ नि त्यो बिन्सहरू निकालेर चाहिँ अहिले मार्केट भ्यालु नपाएर चाहिँ मान्छेहरूले बोटे काटेर है मासाला म यसमा त आँपको रुख रोपेर बरु आँप खान्छु, म कफी त खान मिलेन भन्ने टाइपको चाहिँ मान्छेहरूले चाहिँ गरिरहेको छन्, बोटे काटिदिएको छन् है त। त्यसको बारेमा चाहिँ अनि दाइले चाहिँ अब बोट काट्नु पर्दैन, तिमीहरूको बिन्स म लिन्छु, तिमीहरू आधी केजी ल्याऊ, 1 केजी ल्याऊ र 2 मुठी ल्याऊ, 2 मुठीको होला पर्ला 50 रुपियाँ 100 रुपियाँ, तर पनि तिमीलाई म दिन्छु 2 मुठी ल्याए पनि भनेर दाइले चाहिँ थोरैदेखिको लिएर धेरैसम्मको चाहिँ दाइले चाहिँ व्यवस्था गर्नुभएको छ एउटा कृषकहरूको लागि है। सो यसकै बारेमा चाहिँ हामी आज कुरा गर्छौँ। जहिले पनि तपाईँहरूले मेरो इन्ट्रेस्टिङ भ्लग देखिनु भएको थियो होला, जहिले पनि चिल्लो मारेको, तर आज चिल्लो मारेको हुँदैन, आज नलेजेबल कुरा हुन्छ है।
मेरो नाम चाहिँ राजन गुरुङ। म हाल चाहिँ चितवनमा बसोबास छ मेरो। मेरो व्यवसाय पनि यही चितवनमै हो। सो अहिले चाहिँ म कफी सम्बन्धी कफीको इन्डस्ट्रीमा चाहिँ म काम गरिरहेको छु।
लगातार काम गरिरहनुपर्छ ऱ्यापिडली है त साथीहरू है। सो तपाईँहरू देख्न सक्नुहुन्छ कि सबैभन्दा सुरुमा चाहिँ मान्छेलाई किन देखाएको, सबैभन्दा सुरुमा कामलाई देखा भनेर भन्नुहुन्छ होला भनेर चाहिँ मैले चाहिँ सबैभन्दा सुरुमा चाहिँ यता मेडलहरूदेखिको लिएर ट्रफीहरू जुन चाहिँ दाइले चाहिँ अहिलेसम्मको चाहिँ 2018देखिको चाहिँ अहिलेसम्म जितिराख्नु भएको छ, फर्स्ट फर्स्टमा आएको छ उहाँको स्टुडेन्टहरूले चाहिँ ल्याएको चाहिँ मेडल होला सायद यो। अनलाइनमा चाहिँ गेमहरू चलिरहेको छ, यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा प्रिन्ट गरेर छु, रेजिस्टर गरेर खेल्नु भयो भने तपाईँले चाहिँ 150% सम्मको चाहिँ बोनस पाउन सक्नुहुनेछ। लगातार चाहिँ 2017 कि 18 दाइ, 18देखिको चाहिँ लगातार चाहिँ दाइको स्टुडेन्टहरूले चाहिँ इन्टरनेसनल लेभलको चाहिँ कामहरू गरिरहेको छ र काम मात्र गरेको होइन, नेसनल लेभलको काम त मलाई थाहा भएन होइन।
18।
सो मेडल चाहिँ ल्याइरहेको छ है त यहाँको कफीबाट जितेर है त। सो यो मेडल देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ है। तपाईँ यदि कफी लभर हुनुहुन्छ या कफीको बारेमा नलेज छ भने तपाईँहरूलाई यसको बारेमा पनि थाहा हुन्छ। सो अब चाहिँ हामी के गर्छौँ भने दाइसँग टकिङ हान्छौँ है त। यो चाहिँ कहाँबाट आएको सेतो खालको?
यो चाहिँ तपाईँको लमजुङबाट।
यो चाहिँ लङजुङबाट आएको। अनि यो अर्को
हजुर, यो चाहिँ तपाईँको नवलपुरबाट आएको।
नवलपुरबाट, अर्को
यो तपाईँको चितवनबाट आएको।
चितवनबाट, अरू यिनीहरू सबै
यो चाहिँ डिफ्रेन्ट टाइपको भेराइटल हो तपाईँको चाहिँ।
हजुर
यो चाहिँ डिफ्रेन्ट टाइपको प्रोसेस हो। जस्तै यसलाई चाहिँ हामीले वास प्रोसेस भन्छौँ भने यो चाहिँ तपाईँको नेचुरल प्रोसेस है।
हजुर नेचुरल
त्यो सँगसँगै यो चाहिँ फेरि तपाईँको यो एनारोबिक ए मोस्टो, यो चाहिँ मोस्टो है।
हजुर
अनि कफीमा चाहिँ धेरै किसिमको चाहिँ तपाईँको चाहिँ प्रोसेस हुन्छ क्या। अनि त्यो अनुसार प्रोसेस अनुसारको चाहिँ हामीलाई हाम्रो चाहिँ त्यो अनुसारको स्वाद हुन्छ क्या।
हजुर हजुर
अनि बल्ल गुणस्तरहरू चाहिँ हाम्रो निस्किन्छ क्या। यो प्रोसेसिङ गर्नको लागि चाहिँ समय लाग्छ। केही नभए पनि यो हामीले कफी टिपेर ल्याइसकेपछि चाहिँ यसलाई चाहिँ हामीले ड्राई गर्नको लागि र यसको मोइस्चर लेभल ठाउँमा ल्याउनको लागि चाहिँ हाम्रो 2 हप्तादेखि 3 हप्तादेखि 4 हप्ता, it depends तपाईँको वेदर हेरेर हुन्छ।
हजुर
एकछिन
दरवाजा खोलो। हो ल है त, यो चाहिँ रोस्टिङ भएन त?
यो चाहिँ हाम्रो यहीँ नै रोस्ट हुन्छ। सो हामीले चाहिँ डिफ्रेन्ट टाइपको रोस्टहरू गर्छौँ।
हजुर।
यहाँ हेर्न सक्नुहुन्छ यसको कलर, यो केही समयमा चाहिँ अब निस्किँदैछ, हेर्नु है।
ओके, यो कसरी चल्छ यो पनि हेरिदिउँ। नाइस। उहाँ चाहिँ अनि को हो?
ड्रप गरेर
को हो उहाँ चाहिँ?
उहाँ चाहिँ हाम्रो रोस्टर हो। अनि तपाईँको 2025 को नेसनल बारिस्टा च्याम्पियनसिप पनि हुनुहुन्छ उहाँ।
ए हो र।
एज अ मेरो टिमको चाहिँ एज अ कफी क्लबको हाम्रो बारिस्टा ट्रेनिङ सेन्टरको एज अ ट्रेनर पनि हुनुहुन्छ र त्यो सँगसँगै एज अ कफीको हाम्रो रोस्टर पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो सुरज थापा मगर। सो उहाँलाई चाहिँ हजुरहरूको सामु चिनाउँदैछु।
अनि कति वर्ष पुग्नुभयो तपाईँ अनि?
मेरो अहिले 25-26।
है 26 वर्षमा तपाईँ कसरी नेसनल च्याम्पियन हुनुभयो?
यसमा मेन श्रेय भनेको चाहिँ मेरो कम्पनी प्लस मेरो टिमको सपोर्ट भनौँ न। राजन दाईले पनि धेरै पुस गर्नुभएको मलाई चाहिँ यो जर्नीमा। सो अभियसली सजिलो चाहिँ थिएन, बट टिमको सपोर्टले चाहिँ त्यो चिजलाई चाहिँ अभियसली अलिकति सजिलो चाहिँ बनाइदिनु भयो। उहाँले गर्दाखेरि धेरै हेल्प भयो। So still there is lot to learn होइन। सो अहिले पनि यो जर्नी चाहिँ कन्टिन्यू भइरहेको छ, अझै पनि धेरै कुराहरू छ लर्न गर्नुलाई चाहिँ। सो स्टिल लर्निङ यो प्रोसेसमा चाहिँ।
भनेपछि जो होस् 25 वर्षमै उहाँले चाहिँ नेसनल च्याम्पियन भइदिनु भएछ। यो चाहिँ के हो?
यो चाहिँ हाम्रो डिफ्रेन्ट टाइपको प्रोसेसको कफीहरू हो।
हजुर।
यो चाहिँ हाम्रो कफी बिन्स फ्रम हाम्रो कास्कीबाट आएको हो। अनि यो चाहिँ विभिन्न हाम्रो चाहिँ यो स्याम्पलहरू हो।
हजुर।
यो कफीलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हाम्रो स्याम्पल रोस्टिङमा रोस्ट गर्छौँ। Then after हामीले चाहिँ त्यसलाई चाहिँ कपिङ गर्छौँ। कपिङ गरिसकेपछि which one is best त्यो चाहिँ हामी बल्ल हामी अलिकति धेरैमा चाहिँ मगाएर चाहिँ बल्ल हामी रोस्ट गरेर चाहिँ हामी बल्ल बजारमा
ए राम्रो क्वालिटीको भएन भने तपाईँहरू के गर्नुहुन्छ?
त्यो कफीलाई चाहिँ हामीले लिँदैनौँ।
लिँदैनौ।
त्यो कफीलाई चाहिँ हामीले बरु हाम्रो ट्रेनिङ सेन्टरमा चाहिँ हामीले धकाल्छौँ,
ए
त्यस्तो हुन्छ।
ओके।
त्यही भएर यो कफीहरू चाहिँ सबै कफीहरू चाहिँ हाम्रो कफीहरू चाहिँ स्पेसालिटी कफीहरू हो।
यो यिनीहरू सबै कुन?
सबै स्पेसालिटी कफीहरू हुन्छ।
ए ओके।
कफी दुई किसिमको हुन्छ, एउटा कमर्सियल कफी हुन्छ, एउटा स्पेसालिटी कफी हुन्छ। सो स्पेसालिटी कफी चाहिँ अलिकति महँगो पनि हुन्छ अनि अर्को कुरा एकदमै बेटर पनि हुन्छ र मिठो पनि हुन्छ।
ओके।
त्यस्तै गरी अब हामीसँग यहाँ धेरै किसिमको कफीहरू पनि छ, जस्तै यो धनकुटाको कफी भयो, त्यस्तै गरी हाम्रो यो नवलपुरको कफी भयो है। त्यस्तै गरी हामीसँग चाहिँ तपाईँको यहाँ चितवनकै पनि छ, चितवनकै पनि छ है। यो चितवनको चाहिँ हाम्रो स्ट्यान्डर्ड नेचुरल भयो।
हजुर।
Then after तपाईँको चाहिँ यो पनि नेचुरल भयो। त्यसपछि यो चाहिँ हाम्रो रेड हनी, यो चाहिँ हाम्रो प्रोसेसहरू भयो, red honey process.
ए के हो यो चाहिँ red honey भनेपछि के हो? यहाँ मह पनि हालेको हुन्छ कि यहाँ?
ए त्यो मह त होइन, यो प्रोसेसको नाम हो, यो चाहिँ प्रोसेसको नाम हो।
ए
जस्तै यहाँनिर धेरै कुराहरू छ, वाइल्ड हनी नेचुरल एनारोबिक, यो स्याङ्जादेखि हो।
ओके।
तपाईँको यो pomelo tiger top natural anaerobic हो है।
अँ
यो सिनेमन हनी, त्यसपछि 36 hour honey pro ARBA है यो चाहिँ है।
अँ अँ अँ
अनि त्यसपछि फेरि लिची हनी एनारोबिक है, एनारोबिक थाचोक कास्कीको है।
अँ हजुर।
त्यस्तै गरी अर्को चाहिँ हामीसँग ब्ल्याक हनी छ। ब्ल्याक हनी चाहिँ काउनकोटको हो होइन। यो चाहिँ सबै कुराहरू चाहिँ अब यो मिक्स फ्रुट्स भयो है, त्यसपछि यस्ट भयो, यस्ट नेचुरल भयो, त्यसपछि यो म्याङ्गो नेचुरल भयो।
हजुर। सो अहिले चाहिँ हामी चाहिँ V612 ए V60, म फेरि नाम बिर्सेको बिर्सेको, खाना मात्र आउँछ मलाई नामहरू चाहिँ याद गर्न आउँदैन है।
V60।
सो यहाँ आउँछु, यहाँ आए पछाडि चाहिँ मलाई 360 भने पनि त्यही V60 नै बनाइदिन्छ होइन, जे भने पनि। सो अब चाहिँ उहाँसँग चाहिँ मेरो इन्ट्रोडक्सन भनेको के भन्छ भने तपाईँ चाहिँ च्याम्पियन होइन, तर कहाँको च्याम्पियन तपाईँ?
हजुर, विराटनगर।
विराटनगरको तपाईँ च्याम्पियन, के को च्याम्पियन तपाईँ
हजुर हजुर हजुर, मेरो चाहिँ ब्रुइङको यही फिल्टर कफी नै, यसलाई V60 पनि भन्छ, तपाईँको अर्को फिल्टर कफी पनि भन्छ।
है
यसलाई भन्ने तरिकाहरू अरू पनि छ, यसलाई V60 भन्छ, फिल्टर कफी भन्छ, यसलाई के भन्छ अरे ग्राभिटी मेथड भन्छ।
त? हजुर। अनि जस्तो यो यसलाई खानको लागि चाहिँ मैले V60 नै भन्नु पऱ्यो कि यसलाई खानको लागि चाहिँ मैले अर्डर गर्नु पऱ्यो भने चाहिँ अरू कुनै नाम पनि छ यसको फेरि?
त्यही नै। हजुर, यहाँ तपाईँले फिल्टर कफीको भन्नु भए पनि भयो, तपाईँ V60 भन्नुभए पनि भयो, ग्राभिटी मेथडको कफी खान्छु भन्नुभए पनि भयो, तपाईँलाई जे ठिक लाग्छ, तपाईँलाई कस्तो भन्न सजिलो हुन्छ, सहज हुन्छ, त्यसरी भन्नुभए पनि भयो।
ए हजुर हजुर, ल ठिक छ। सो अब चाहिँ हामी के गर्छौँ भने हाम्रो इन्ट्रोडक्सन पनि भइसक्यो, तर अब चाहिँ हामी कसरी यसलाई चाहिँ कसरी बन्छ भनेर चाहिँ उहाँले चाहिँ हामीलाई देखाउनुहुन्छ अनि हामी हेर्छौँ है त। तपाईँहरू पनि हेर्नुहोस् र म पनि हेर्छु, अनि प्लस तपाईँहरू हेर्नु मात्र हुन्छ, तर म अहिले भर्खरै खाएर पनि देखाउँछु है त। स्टार्ट हुँदैछ र हामीले चाहिँ अब उहाँले चाहिँ कसरी बनाउनुहुन्छ भनेर उहाँले टोटल्ली देखाइदिनुहुन्छ है त। सो तपाईँले चाहिँ अब अर्को नेक्स्ट च्याम्पियन भनेको तपाईँ हुनुहुन्छ है त, यहीँबाट हेरेर सिक्नुपर्छ, कुनै कोर्स लिनु पर्दैन है त।
यो
दाइको बिजनेस डामाडोल हुने भयो त, टेन्सन छैन नि। ल भाइले त मेरो कस्टमरैको भगाइदिनु भयो यार, सबलाई यहीँ सिकाइदिनु भयो भनेर नि। ल है त, ल।
चाहिँ मैले आज ब्रु गर्न लागेको कफी चाहिँ लापेको कफी हो, हनी प्रोसेसको कफी हो।
हजुर हजुर,
यो हाम्रो आफ्नै नवलपुरको कफी हो। यो चाहिँ म आज कसरी ब्रु गर्छु भनेर म देखाउँछु है त।
हजुर, ओके, देखाउनुहोस् तपाईँ मलाई। च्यात्नु भयो उहाँले।
हजुर, नयाँ प्याकेट।
ए ल, प्याकेटै निकाल्नु भयो।
म आज चाहिँ 18 ग्राम चाहिँ डोज लिन्छु। तपाईँको यो चाहिँ 18 ग्राम भयो, 18 भयो, हजुर 18 ग्राम भयो।
ल 15 भयो, 16 भयो, 18.5, 18.6 भयो त। ल ओके,
अनि यो चाहिँ हाम्रो ह्यान्ड ग्राइन्डर, यो चाहिँ ह्यान्ड ग्राइन्डर भन्छ यसलाई चाहिँ।
एन्ड हजुर
यो सेम नै हो, यो पनि यो ग्राइन्डर र यो ग्राइन्डर सेम नै हो।
हजुर,
लाइक यसले भन्दा चाहिँ यसले अलिक इभन पिस्छ। यो चाहिँ कमन दान्तेको ह्यान्ड ग्राइन्डर हो है।
अँ अँ, यो पनि ह्यान्डै हातले चलाउने हो कि मेसिन हो यो चाहिँ?
यो चाहिँ हातले चलाउने, यो चाहिँ हातले चलाउने, यो चाहिँ अटोमेटिक भयो, यो चाहिँ इलेक्ट्रिक ग्राइन्डर भयो।
ओके, अटोमेटिक।
यो चाहिँ
ल हालिसक्नु भयो उहाँले अनि घुमाइसक्नु भयो है साथीहरू।
पेपरको हो नि त, फिल्टर पेपर। सो यसको चाहिँ पेपर टेस्टहरू नआओस् भनेर चाहिँ यसलाई फर्स्टमा चाहिँ रिन्स गर्नुपर्छ।
ल कफीलाई उहाँले हाल्नुभयो।
अब यसलाई चाहिँ मैले टोटल 306 ml पानी हाल्छु। यो चाहिँ 306 नै किन भन्दाखेरि चाहिँ यसलाई चाहिँ रेसियो भन्छौँ हामीले कफीको हिसाबमा चाहिँ।
हजुर हजुर
यो चाहिँ तपाईँको कफी कति लिनुभयो र अनि रेसियो भनेको चाहिँ तपाईँको पानी हो क्या। सो त्यसलाई चाहिँ मैले टोटल 306 ml चाहिँ पानी हाल्छु।
हजुर, कि 306 ml भन्दा चाहिँ के गनेरै हाल्नु पर्ने, नापेरै हाल्नुपर्ने?
हजुर, नापेर हाल्यो भने चाहिँ राम्रो भयो, तपाईँको टेस्ट तपाईँको एउटै आउने भयो क्या।
हजुर,
कफी चाहिँ हाम्रो लापेको हो, नवलपुर, जुन चाहिँ लापे नवलपुर हो। अनि यो चाहिँ हाम्रो 2025को नेसनल बारिस्टा च्याम्पियनसिप चाहिँ हाम्रो यहीँको कफीले जितेको हो।
हजुर हजुर,
सो हामी चाहिँ अहिले यो V60 coffee खाँदैछौँ होइन। अनि यो चाहिँ हाम्रो 1350को हाइटमा, समुद्र सतहदेखि चाहिँ 1350को हाइटमा चाहिँ फलेको कफी है।
अँ
यो चाहिँ हाम्रो यसमा चाहिँ हाम्रो धेरै कुराहरू लेखेको छ, जस्तै यसको ओरिजिन भयो होइन, लापे भयो, लापे नवलपुर भयो, त्यसपछि गएर यसमा अल्टिट्युड भयो 1350, प्रोसेस रेड हनी भयो, अनि भेराइटल चाहिँ हाम्रो बन टिपिका छ है।
अँ अँ,
अनि त्यसपछि यसको चाहिँ प्रोफाइलिङ चाहिँ हाम्रो फ्लोरल छ, म्यान्डरिन छ, वाइट टी छ, गुजबेरी छ, वाइट टी छ होइन, वाइट टी छ, गुजबेरी छ।
राइटी बुझ्दै
सो यो चाहिँ तपाईँहरूले खाँदाखेरि चाहिँ यसको नोट्सहरूलाई चाहिँ तपाईँले चाहिँ फिल गर्नुहोस् होइन।
ठिक छ, फिल गरौँ है, म गरेछु गर्दिनँ है तपाईँहरू
सो यो कुराहरू चाहिँ पाइन्छ। सो कफीमा चाहिँ सो यो कुरा चाहिँ कफीमा पाइने कुराहरू हो है।
है।
सो कफी चाहिँ एउटा फ्रुट्स हो, त्यसमा धेरै किसिमको स्वादहरू पाइन्छ। सो यो कफी चाहिँ हामीले स्पेसियालिटी कफी भन्छ र यसलाई चाहिँ हामीले चाहिँ यसरी नै सर्भ गर्छौँ है।
यहाँ रहेछ।
सो।
ल गर्नुहोस् सल्भ, अब खाऊँ होइन।
ल ल।
ल है त, अरे दाइ पनि गर्नु न। ल तपाईँ पनि गर्ने, ल खानु सुरुमा।
हो, कुन सर्ट हो रे यो?
टकिला सट अरे क्या। ल जस आजको भिडियो यतैतिर व्यवस्था गरिदिन्छु म। तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching, next भ्लगमा भेट्नु होला। बाई बाई गाइस है त।